हामीले गरी खाने शिक्षा बनायौँ कि बनाएनौँ, अन्टरप्रिनियरसिप कतिको विकास गर्न सक्यौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
अरू धेरै कुरा नराखिकन शिक्षाको हब बनाउने सन्दर्भमा अघिल्लो मभन्दा अगाडिको वक्ताले पनि धेरै कुरा भनिसक्नु भएको छ। जस्तो हामी बुद्धको भूमिमा छौँ, बुद्धको ज्ञानको सम्प्रेषण कति गर्न सक्यौँ, विदेशी महानुभावहरूलाई कति आकर्षण गर्न सक्यौँ, हाम्रै विद्यार्थी भाइ बहिनीहरूलाई, हाम्रो नागरिकहरूलाई कति त्यसमा आकर्षण गर्न सक्यौँ भन्नेले चाहिँ शिक्षाको हब बन्ने नबन्ने विषयमा चाहिँ म्याटर गर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी हामी शिवको भूमिमा छौँ। शिवको ज्ञान योगादेखि ध्यानदेखिको विषयलाई चाहिँ हामीले त्यसलाई एक्सप्लोर गरेर अझ बढी डिसिमिनेट गर्न सक्यौँ कि सकेनौँ भन्ने प्रश्नले हामीले शिक्षाको हब बनाउन सक्छौँ कि सक्दैनौँ नेपाललाई भन्ने प्रश्नको सन्दर्भमा त्यसमा जवाफ दिन्छ भन्ने मलाई लाग्छ। त्यसैको पेरिफेरीमा मैले के कुरा गरौँ भन्दा हामीले भर्खरै 2082मा एउटा ऐन जारी गरेर शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा निजी क्षेत्रले धेरै मेहनत गरेर विभिन्न विश्वविद्यालयहरू, शिक्षण संस्थाहरू सञ्चालनमा रहेको एउटा अवस्था छ भने सरकारको तर्फबाट हामीले यसलाई स्वास्थ्य विज्ञान क्षेत्रको एउटा पहिलो विश्वविद्यालयको रूपमा स्थापना गरेका छौँ। कति गर्न सक्छौँ त्यो बाँकी छ, तर त्यसले विद्यार्थीहरूको आकर्षण, विदेशी विद्यार्थीहरूको, स्वदेशी विद्यार्थीहरूको आकर्षणलाई प्रमोट गरेर स्वास्थ्यको क्षेत्रमा एउटा नमुना विश्वविद्यालयको रूपमा स्थापित भएर अगाडि बढ्छ र त्यसले शिक्षाको हब बनाउने सन्दर्भमा सहयोगी भूमिका निर्वाह गर्छ भन्ने मैले अपेक्षा गरेको छु। दोस्रो पनि के छ भने हामीले हाम्रो देशकी विदुषी योगमाया हिमालयन स्वास्थ्य आयुर्वेद विश्वविद्यालय, हिमालयन आयुर्वेद विश्वविद्यालय स्थापना गरेका छौँ। भलै त्यसमा धेरै काम गर्न बाँकी छ, त्यसले शिक्षाको हब बनाउने सन्दर्भमा सहयोगी भूमिका निर्वाह गर्न सक्छ होला भन्ने मैले अपेक्षा गरेको छु। त्यो दोस्रो विषय मैले अर्को राखेँ। नेपालले 2019मा राष्ट्रिय शिक्षा नीति ल्याएको छ। त्यसकै बेसमा शिक्षाका अरू समग्र गतिविधिहरू अगाडि बढिराखेका छन्। हामी टिबेट एक्ट जारी गर्ने प्रयत्नमा छौँ। यही 14 गते टिबेट एक्टलाई कानुन मन्त्रालयमा हामीले दर्ता गर्नुपर्छ र त्यसमार्फत संसदमा लैजानुपर्छ र त्यसपछि यही अधिवेशनबाट, संसदको अहिलेको चालु अधिवेशनबाट टिबेट एक्ट स्वीकृत गर्नुपर्छ भन्ने गरी सरकारले पहल कदमी थालेको छ। त्यसमै हामी लागिरहेका छौँ। त्यसैको मिटिङ छ अब एकछिनपछि। त्यस हिसाबले पनि म चाहिँ छिटो गरेर दौडनु पर्ने भएको बेहोरा मैले निवेदन गरेँ। त्यस कारणले पनि हामीले टिबेटको सन्दर्भमा अघि अन्टरप्रिनियरसिपको विषय के भइराखेको छ, हामीले गरी खाने शिक्षा बनायौँ कि बनाएनौँ, अन्टरप्रिनियरसिप कतिको विकास गर्न सक्यौँ भन्ने क्वेसन अघिल्लो हाम्रो प्रवक्तालाई सोधिएको अवस्था थियो। त्यतातर्फ सरकारको प्रयत्न रहेको हुनाले शिक्षाको हब बनाउने, नेपाललाई शिक्षाको हब बनाउने सन्दर्भमा यो पनि सहयोगी हुन्छ कि भन्ने मैले अपेक्षा गरेको छु। त्यसको अतिरिक्त सरकारको नीति चाहिँ तीन खम्बे नीति छँदैछ। सरकार सार्वजनिक, निजी र सहकारी तीन खम्बे नीतिको माध्यमबाट संविधानमै त्यसको प्रबन्ध गरेर सरकार अघि बढिराखेको सन्दर्भमा यसले पनि हाम्रो नेपालको सन्दर्भमा यसलाई शिक्षाको हब बनाउने कुरामा चाहिँ सहयोगी भूमिका निर्वाह गर्न सक्छ भन्ने मैले अपेक्षा गरेको छु। समग्रतामा हामीले गर्न पर्ने अघिको वक्ताले भने जस्तै गरी हाम्रो माइन्ड सेट चेन्ज हुन पर्नेछ। हामीले हब बनाउनको लागि सबै हामी नेपाललाई शिक्षाको हब बनाउन सक्छौँ भन्ने पोजिटिभ एटिट्युडका साथ, पोजिटिभ सोचका साथ अगाडि बढ्यौँ भने मात्रै सक्छौँ, अन्यथा गर्न सक्दैनौँ। त्यो सबैमा हामीले पोजिटिभनेस विकास गर्नको लागि हामी यहाँ हलभित्र भएका सबै आदरणीय महानुभावहरू, आदरणीय माननीयज्यूहरू यहाँ हुनुहुन्छ, माननीय सांसदज्यूहरू हुनुहुन्छ, त्यसको अतिरिक्त आदरणीय शिक्षाको मूर्धन्य व्यक्तित्वहरू यहाँ अगाडि मैले देखिरहेको छु। हामी सबैको पहल कदमीमा सरकारको, निजी क्षेत्रको, सहकारी क्षेत्रको र आम नागरिकको पहल कदमी भयो भने पक्कै पनि नेपाललाई हामीले शिक्षाको हब बनाउने कुरामा दुई मत छैन भन्ने कुरा राख्दै हामी विद्यालय शिक्षाको सन्दर्भमा कुरा गर्ने हो भने SESP, school एजुकेसन सेक्टर प्लानलाई अहिले कार्यान्वयनमा ल्याएका छौँ। स्कुल एजुकेसन सेक्टर प्लानको भिजनलाई हेर्ने हो भने त्यसले के देखाउँछ, 7वटा कोर भ्यालु त्यहाँ राखेको छ। डाइभर्सिटी, Inclusiveness, equity, integrity, student centeredness, good governance, इनोभेसनलाई यसले अगाडि बढाएको, स्टुडेन्ट सेन्टर्डनेस लगायतको विषयलाई अगाडि बढाएको हुनाले यसको पेरिफेरीमा हामी समग्र शिक्षाका गतिविधिहरू अगाडि बढाउन सक्यौँ, विद्यालय शिक्षाका। त्यसको अतिरिक्त उच्च शिक्षालाई पनि यसको फाउन्डेसनलाई मानेर हामी त्यसरी अगाडि बढ्न सक्यौँ। र टिभेटको सेक्टरमा कुरा गर्ने हो भने टिभेट सेक्टर स्ट्राटेजिक प्लान हामीले 10 वर्ष अहिले सञ्चालनमा ल्याएका छौँ। त्यसलाई एउटा गाइडिङ डकुमेन्टको रूपमा मानेर टिभेटका गतिविधिहरू अगाडि बढाउने, शिक्षाका गतिविधिहरू अगाडि बढाउने गर्न सक्यौँ भने पक्कै पनि शिक्षाको हब नेपाल बन्न सक्छ, बनाउन सकिन्छ। त्यसको लागि शिक्षा तथा खेलकुद मन्त्रालयको तर्फबाट के कस्तो पहल कदमी लिनपर्छ, त्यसको लागि समन्वयकारी भूमिका निर्वाह गर्ने प्रतिबद्धता सहित मलाई सुरुमा यसरी बोल्ने अवसर दिनुभएकोमा सबैप्रति हार्दिक आभार।
Shrestha Tailoring since 1975.
Global IME bank, सबैका लागि ब्याङ्क।